नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी सौर्यमण्डल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी हुने गर्दछ? यसको सही उत्तर रहेको छ 28 गुणा बढी हुने गर्दछ। दोस्रो प्रश्न रहेको छ, सूर्यको व्यास कति छ? सूर्यको व्यास 13,48,446 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ग्यालेक्टिक सेन्टर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सौर्य ज्वाला। प्रश्न नम्बर 5 मा छ, एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध ग्रह। प्रश्न नम्बर 6 मा छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ टेलिस्कोप। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, सूर्यको वरिपरि घुम्ने ठुला ठुला पिण्डहरूलाई ग्रह भनिन्छ भने ससाना पिण्डहरूलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ उपग्रह। प्रश्न नम्बर 8 मा छ, सूर्यको उत्पत्ति कहिले भएको पाइन्छ? यसको सही उत्तर रहेको छ 4 अर्ब 60 करोड 5 वर्ष अगाडि सूर्यको उत्पत्ति भएको पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, सूर्यको ओजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कति गुणाले बढी छ? यसको सही उत्तर रहेको छ 740 गुणाले बढी रहेको छ। प्रश्न नम्बर 10 मा छ, सूर्यमा सबैभन्दा बढी कुन तत्त्व रहेको पाइन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोजन ग्यास। कति पर्सेन्ट रहेको छ भन्दा 74.4% रहेको छ। प्रश्न नम्बर 11 मा छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भने सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध ग्रह। त्यस्तै गरी सूर्यबाट दोस्रो नजिकको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सौर्यमण्डलको सबैभन्दा तातो र चम्किलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलका सदस्यहरूले सूर्यलाई परिक्रमा कसरी गर्ने गर्दछन्? यसको सही उत्तर रहेको छ एउटा कक्ष बनाएर परिक्रमा गर्ने गर्दछन्। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ, पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 365 दिन 5 घण्टा 48 मिनट लाग्छ। प्रश्न नम्बर 16 मा रहेको छ, सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्ने गर्दछ? यसको सही उत्तर रहेको छ 99% भार सूर्यमा पर्ने गर्दछ। प्रश्न नम्बर 17 मा छ, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यसको सही उत्तर रहेको छ सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ। प्रश्न नम्बर 18 मा छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ शनि ग्रहलाई सुनौलो ग्रहको नामले चिनिन्छ। प्रश्न नम्बर 19 मा छ, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शनि ग्रहलाई येल्लो प्लानेट उपनामले समेत चिनिने गर्दछ। प्रश्न नम्बर 21 मा छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ टेलिस्कोप। त्यस्तै गरी प्रश्न नम्बर 22 मा छ, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बृहस्पति ग्रह। त्यस्तै गरी प्रश्न नम्बर 23 मा छ, पृथ्वीको औसत व्यास कति रहेको छ? यसको सही उत्तर रहेको छ 12,735 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 24 मा छ, सौर्यमण्डल रहेको आकाशगंगा तारापुञ्ज कुन आकारको रहेको छ? यसको सही उत्तर रहेको छ कमानी आकार। त्यस्तै गरी प्रश्न नम्बर 25 मा छ, मंगल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ फोबोस र डोमोस। त्यस्तै गरी प्रश्न नम्बर 26 मा छ, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सौर्य दिन। प्रश्न नम्बर 27 मा छ, पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरणलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ वायुमण्डल। प्रश्न नम्बर 28 मा छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बुध ग्रह। प्रश्न नम्बर 29 मा छ, असफल ग्रहको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ वरुण ग्रह। प्रश्न नम्बर 30 मा छ, विशाल रातो धब्बाको ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बृहस्पति ग्रहलाई विशाल रातो धब्बाको ग्रह भनी चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 31 मा छ, साँझको तारा भने कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। अर्थात् यस शुक्र ग्रहलाई पृथ्वीको बहिनी र सौन्दर्यको देवता पनि भन्ने गरिन्छ। नम्बर 32 मा छ, सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मका ग्रहहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मंगल ग्रह र बृहस्पति ग्रह। नम्बर 33 मा छ, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ? यसको सही उत्तर रहेको छ 2 पटक। प्रश्न नम्बर 34 मा छ, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? यसको सही उत्तर रहेको छ निहारिका र ज्वारभाटा सिद्धान्त। प्रश्न नम्बर 35 मा छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ वरुण ग्रह। प्रश्न नम्बर 36 मा छ, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तारामण्डल भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 37 मा छ, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पृथ्वीको अक्ष। यसमा नझुक्किने होला, पृथ्वीको कक्ष होइन कि पृथ्वीको अक्ष। त्यस्तै गरी प्रश्न नम्बर 38 मा छ, कुन कुन ग्रहलाई भित्री ग्रह भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ बुध ग्रह, शुक्र ग्रह, पृथ्वी र मंगल ग्रह। नम्बर 39 मा छ, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? यसको सही उत्तर रहेको छ 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, 1 AU भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ सूर्य र पृथ्वी बीचको दूरी। हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।